पहिला जसरी शनिबार मात्रै बिदा हुन्थ्यो, अहिले चाहिँ आइतबार पनि दिएको छ। तपाईँलाई चाहिँ यी निर्णयहरू हेर्दा चाहिँ कस्तो लागेको छ पर्सनली?
एकदम अब पर्सनली भन्नुपर्दा एकदम राम्रो लागेको छ होइन।
हजुर।
केही हुन्छ अब यसको लागि भन्ने पनि, केही देश राम्रो हुन्छ भन्ने पनि लागेको छ।
पहिला 10 बजे आउनु पर्थ्यो, अहिले 9 बजे आउँदा चाहिँ तपाईँलाई चाहिँ सहज छ कि अप्ठ्यारो के छ भन्नुहोस् न?
अप्ठ्यारो अब सहज पनि छ, अप्ठ्यारो पनि। अब अप्ठ्यारो बच्चा भएको मान्छेलाई त अलिक अप्ठ्यारै जस्तो भइरहेछ।
नमस्कार, म अहिले सिंहदरबारमा आएको छु। हिजो मात्रै सरकारले आइतबार र शनिबार 2 दिन बिदा दिने निर्णय गरेको छ। 2 दिन बिदा दिने निर्णय गरेसँगै सरकारले बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय निर्धारण गरेको छ। आज यो सिंहदरबारमा कार्यरत कर्मचारीहरू 9 बजे उपस्थित हुनेछन्। अहिले बिहानको 9 बजेको छ। अहिले कर्मचारीहरू यहाँ कसरी उपस्थित भएका छन्, आउने क्रम जारी छ। उहाँहरूको मनसाय के छ? सधैँजसो 10 बजे कार्यालय समयमा आइपुग्ने कर्मचारी आज 9 बजे कार्यालयमा आइपुग्नु पर्नेछ, सिंहदरबारमा आइपुग्नु पर्नेछ। के भन्छन्, म छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछु, आउनुहोस्। नमस्कार, के छ अब आजदेखि त बिहान 9 बजेदेखि नै कार्यालय समयमा आउनुपर्नेछ।
हजुर नमस्कार। हजुर ए होइन, म एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ खासमा यो निर्णय चाहिँ सरकारको निर्णय? पहिला जसरी शनिबार मात्रै बिदा हुन्थ्यो, अहिले चाहिँ आइतबार पनि दिएको छ। तपाईँलाई चाहिँ यी निर्णयहरू हेर्दा चाहिँ कस्तो लागेको छ पर्सनली?
एकदम अब पर्सनली भन्नुपर्दा एकदम राम्रो लागेको छ होइन।
हजुर
केही हुन्छ अब यसको लागि भन्ने पनि, केही देश राम्रो हुन्छ भन्ने पनि लागेको छ होइन।
हजुर हजुर, हतारमै हुनुहुन्छ है।
अहिले thank you ल, म एकदम हतारमा छु, म एकदम हतारमै छु ल।
हस् हस् हस्। म्याम नमस्कार।
नमस्कार,
अब के छ हजुर, कुन मन्त्रालयमा कार्यरत हुनुहुन्छ?
म भौतिकमा।
अब योभन्दा अगाडि 10 बजे कार्यालय समय राखिएको थियो, अहिले 9 बजे भनिएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
ठिकै लागेको छ, अलि बच्चा भएको मान्छेलाई अलिक गाह्रो भएको छ।
बच्चा बोकेर आउनु पर्ने रहेछ है।
हजुर, बच्चालाई बेबी केयरमा पुर्याउन लाग्यो।
ए, अनि अफिसमा जाने तपाईँ?
हजुर, अफिस गएर अब बच्चालाई बेबी केयरमा पुर्याएर अब फेरि अफिस जान्छु, बच्चालाई पुर्याएर 8:45 बजे।
बिहान कति बजे आउनुभयो हजुर? 8:45 बजे आइपुग्नु भयो।
हजुर हजुर।
पहिला 10 बजे आउनु पर्थ्यो, अहिले 9 बजे आउँदा चाहिँ तपाईँलाई चाहिँ सहज छ कि अप्ठ्यारो के छ भन्नुहोस् न?
अप्ठ्यारो अब सहज पनि छ, अप्ठ्यारो पनि। अब अप्ठ्यारो बच्चा भएको मान्छेलाई त अलिक अप्ठ्यारै जस्तो भइरहेछ।
बच्चा भइसकेपछि अलिकति अप्ठ्यारो चाहिँ भयो।
हजुर, बच्चा अब उठ्न खुवाउनु सबै गर्दा अलिक गाह्रो नै भइरहेछ।
के भन्नुहुन्छ अब सरकारको यो निर्णयलाई?
के भन्ने, अब सबैको सहज, अब एकै टाइममा सबैलाई सहज गर्न त मिल्दैन नि त।
हजुर हजुर,
कसैलाई सहज भएको छ, कसैलाई गाह्रो भएको छ।
हुन त एक दिन बिदा फेरि थपेको छ होइन, अलि सजिलो त होला नि हजुरलाई त। कति भयो यहाँ कार्यरत हुनुभएको हजुर?
भयो लगभग 2 वर्ष जति भयो।
2 वर्ष जति भयो है।
हजुर हजुर।
हस्, धन्यवाद हजुरलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले मैले सिंहदरबार अगाडिको यो दृश्य देखाइरहेको छु। हिजो मात्रै सरकारले आइतबार र शनिबार 2 दिन बिदा दिने निर्णय गरेको छ। आज भने बिहान 9 बजेदेखि नै कार्यालय समयभित्र आइपुग्नु पर्नेछ। यहाँ कर्मचारीहरू यहाँ प्रवेश गर्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। सिंहदरबार यो दक्षिण गेटबाट कर्मचारीहरू आउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। ठिक छ बाबु, हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रमेश श्रेष्ठ,
हजुर यहाँ सिंहदरबारमा कुन मन्त्रालयमा केमा कार्यरत हुनुहुन्छ?
महिला मन्त्रालयमा ड्राइभिङ गर्छु।
कहिलेदेखि हजुर?
भयो 12 वर्ष।
ओके, सधैँजसो 10 बजे कार्यालय समय हुन्थ्यो, अब आजदेखि 9 बजेदेखि कार्यालय समयभित्र तपाईँ आइपुग्नु पर्नेछ। कस्तो लागिरहेको छ?
त्यो त ठिकै हो, तर यो कार्यान्वयन भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। पहिला पनि भइसकेको कुरा हो यो, होइन?
हजुर
अब पहिला पनि फेरि त्यस्तै गरी भएन, होइन?
हजुर।
यो पटक प्रयास गर्नुभएको छ, राम्रो कुरा हो। एक दिन भए पनि यो देशलाई चाहिँ राहतै हुन्छ।
अब आज बिहानदेखि नै तपाईँ आउनु भएको छ होइन, अन्य कर्मचारीहरू आउने क्रम कस्तो देख्नुभयो तपाईँले?
किन खै अब म त प्राय जेएनजीको आन्दोलनपछि हाम्रो मिटिङ नसिदिएको कारणले, पेन्डिङ भएको कारणले त जहिले पनि 9 बजे त आइपुग्ने हो।
हजुर। हजुर त योभन्दा अगाडि पनि 9 बजे आएको।
आज 9 बजे त आइपुग्छु म।
ए
9 बजे आउनलाई त म 8 बजे, 7:45 बजे घरबाट निक्लिन्छु।
भने तपाईँका लागि त खासै ठुलो कुरा रहन्छ।
मेरो लागि त केही छैन, तर अरूको लागि भन्दा पनि यो देशको लागि एक दिनको जुन त्यो खर्च छ नि घट्यो नि त। अब शुक्रबार फुल डे भयो, हामी कर्मचारीहरूलाई पनि के हुन्छ भन्दाखेरि एक दिन का त्यो जुन भनौँ न एक दिनको लागि त अलिक गाह्रो के, रेस्ट नपुग्ने जस्तो होइन, पानी पर्यो भने लुगा सुक्दैन हो।
एक दिन रेस्ट गर्ने, एक दिन अब कपडा धुने, नुहाउने, सफा गर्ने भनेको ठिकै भयो होइन?
एक दिन सबै काम गर्न भ्याइयो हो, त्यसको लागि त्यसको लागि पनि भन्दा पनि यो देश त अलिकति गाह्रै अवस्थामा चलिरहेको स्थितिमा एक दिनले गर्दा धेरै सहज हुन्छ। यति धेरै खर्च एक दिनको बच्ने भयो नि त।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो त धन्यवाद, धेरै धन्यवाद। यो सक्सेस भयो भने चाहिँ देशलाई होइन प्रयास भन्ने कुरो गर्नुपर्छ। अनि त्यो क्रममा चाहिँ यो 9 बजे चाहिँ अलिकति भएन, 10 बजे गर्दा पनि ठिकै हुन्छ। किन भन्दाखेरि हामी शुक्रबार र फुल डे गरिसकेपछि शनिबारको लागि आइतबारको लागि गर्दाखेरि चाहिँ त्यो 9 बजे चाहिँ मान्छेहरूलाई चाहिँ अधिकांश हामी पुरुषलाई ठिक छ, तर महिलाहरू त घरमा खाना बनाएर खुवाएर सरसफाइ गरेर आउनुपर्छ नि।
भनेपछि महिला र पुरुष कर्मचारीका लागि अलिकति छुट्टा छुट्टै सेड्युल बनायो भने ठिक हुन्थ्यो भन्नुभयो।
होइन होइन, मैले भन्नु खोजेको त्यो होइन कि हामी पुरुषले त गर्न सक्छौँ यो कुरा, महिलाले त घरको सबै धन्दा सिध्याएर आउनुपर्ने हुन्छ नि त एक दिनको लागि होइन। यसले गर्दा त बच्चादेखि सबैको सेड्युल त घरमा आमा बुवा बुढा बुढीहरूलाई सुद्धा अप्ठ्यारो पर्छ क्या, किनकि हतारमा काम गर्नु पर्यो होइन। त्यसले गर्दा चाहिँ मलाई अलिकति त्यहाँनिर खस्किलो छ।
तर खुसी हुनुहुन्छ।
खुसी त व्यापकै खुसी छु, पहिला पनि हुँदाखेरि म खुसी नै थिएँ, तर सक्सेस भएन। अब यो पटकमा चाहिँ जस्ट 9 बजे चाहिँ अलि सक्दैन कि जस्तो लागिरहेछ। सक्यो भने त देशको लागि त राम्रै हो होइन।
हस्, धन्यवाद। हजुर, गाडीबाट होइन, यहाँनिरबाट आउनु न, यता मान्छे पनि आउँदै गरे, यतापट्टि मान्छे आउँछन्, उतापट्टि गाडी आउँछ, त्यो गर्नु पऱ्यो क्या।
हस्, welcome.
हो त्यो बिहानै आयो धेरै बोल्थ्यो होला। ठिक छ। आदरणीय दर्शक महानुभावहरू, अहिले मैले सिंहदरबार अगाडिको यो दृश्य देखाइरहेको छु। हिजो मात्रै सरकारले आइतबार र शनिबार 2 दिन बिदा दिने निर्णय गरेको छ। आज भने बिहान 9 बजेदेखि नै कार्यालय समयभित्र आइपुग्नु पर्नेछ। यहाँ कर्मचारीहरू यहाँ प्रवेश गर्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। सिंहदरबार यो दक्षिण गेटबाट कर्मचारीहरू आउँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। ठिक छ बाबु।